यो मोर्चे उतै फालिदिए हुन्छ, अब यसलाई ल्याउन पर्दैन, यसलाई ल्याएर के गर्ने, बरु उहाँ राखिरहन भन्दा घरमा लिएर आएर छोडिदिए पार, अब यो यत्तिकै मर्छ अनि छोराले चाहिँ अर्को घरबार गर्छ भनेर घरमा अमाजुहरू नन्दहरू सबैको त्यही त हो नि, मानवको व्यवहार हुँदो रहेछ दुःख परिसकेपछि कसैलाई पनि। अनि जति बेला पनि बाहिर निस्किन्थेँ बच्चाहरू देख्थेँ, अब आज मेरो छोरी पनि त यस्तै खेलिओली नि गाउँमा मैले देख्न पाउँला कि नै भगवान्। त्यो दिन सम्झिँदाखेरि म बोल्न पनि सक्दिनँ। भन्थेँ बाबा भगवान्सँग प्रार्थना गरेछु बाबु म अवश्य फर्केर आउँछु। हजुर
सुभद्रालाई त्यस्तो अवस्थामा छोडेर हिँड्ने श्रीमानलाई के भन्न चाहनुहुन्छ?
हजुर। श्रीमानलाई त के भन्ने है, अब दुःख चाहिँ मानव भएर जन्म लिएपछि एक दिन पर्दो रहेछ। अनि त्यो दुःख। मेरो नाम गीता ढुङ्गाना, पाल्पा पोखराथोक घर बस्ती पहिलाको चाहिँ उहाँ हो, पोखराथोक 2 अमराईमा पर्थ्यो। अहिले हाल चाहिँ म बर्दघाटमा बस्छु।
पाल्पाली हुनुहुन्छ होइन? पाल्पाली मान्छे अहिले नवलपरासीमा आउनु भएको छ। एउटा शारीरिक रूपमा तपाईँ अस्वस्थ हुनुहुन्थ्यो कुनै बेला, अहिले स्वस्थ हुनुभएको रहेछ। के भएको थियो अलिकति भनिदिनु त। दुईवटै मृगौला फेल भएको थियो।
हजुर, मेरो दुईवटै मृगौला फेल। 2068 सालमा म बिरामी परेँ। त्यसपछि म पाल्पामा बस्थेँ। पहिला पाल्पामा बस्दाखेरि मिसन हस्पिटलमा गएँ। मिसन हस्पिटलमा गएर चेकअप गर्दा गर्दै मलाई यस्तो दुइटै मृगौला फेल भएको रहेछ। अनि डाक्टरले मलाई रिफर गर्नुभयो। रिफर गरेर म काठमाडौँ पुगेँ। अनि काठमाडौँ चाहिँ अब मेरो आफन्त खासै कोही पनि नभएको हुँदा मलाई चाहिँ आफ्नो मान्छे बम्बईतिर भएको कारणले गर्दा म बम्बईतिर गएँ भन्नु पर्यो। बम्बई गएपछि म आज यो स्थानसम्म यहाँ आउन सफल भएँ।
अहिले तपाईँ निको हुनुभयो पुरै?
निको भन्दा अब बाहिर देख्दा त म एकदम ठिक जस्तो छु, तर म आफ्नो तरिकाले जिउन पर्दाखेरि अलिक कष्ट गरेर जिइरहेको छु।
अनि त्यो दुईवटै मृगौला फेल हुँदा है तपाईँलाई कस्तो कस्तो हुँदो रहेछ? किनकि धेरै दर्शकलाई चाहिँ यो भएर पनि थाहा हुँदैन कसैलाई होइन। त्यो हुँदा कस्तो कस्तो लक्षणहरू देखिँदो रहेछ? दुईवटै मृगौला फेल हुँदा के के हुन थालेपछि तपाईँलाई शङ्का लागेको थियो?
मलाई त विगत एक सालदेखि मलाई खाना मिठो नहुने, अनि घरमा चाहिँ अब गाउँमा त्यस्तै त हो नि है, धेरै पढिएन, गाउँमा गएर बिहा भयो, गाउँमा गएपछि अब धेरै काम गर्नुपर्ने, कामहरूमा प्रेस दिने, सासूहरूले पनि अब धेरै कामहरू खोज्ने, त्यस्तै गर्दा गर्दै अब काममा ध्यान दिन पर्यो, बढी चाहिँ अब मेहनत गर्नुपर्ने। गाउँमा मेहनत पनि गर्दा गर्दै पनि भाग्यले साथ नदिएर होला अनि यस्तो भयो। अनि त्यसपछि पानी पिएन होला, केही भयो होला, अब केही थिएन मलाई चाहिँ प्रेसर सुगरको यस्तो निमोनिया केही हुन्छ अरे, मान्छेहरूलाई किड्नी फेल हुँदाको एउटा लक्षण हुन्छ अरे, त्यसमध्ये मलाई कुनै केही चिज थिएन। तर पनि मलाई अचानक यस्तो भयो भन्दाखेरि अब सबै चकित जस्तो भइयो।
तपाईँ त्यो बेलामा प्रेग्नेन्ट भयो होइन? त्यो बेलामा पछि हो।
मेरो नानु जन्मिसकेको थियो नि त।
अनि कति खर्च लाग्दो रहेछ मृगौला चेन्ज गर्नु पऱ्यो होइन? चेन्जै गर्नुभयो होला।
मेरो चेन्ज गर्दा त भन्नुपर्दा धेरै खर्च लाग्यो। सबै साथीहरू सबैको सहयोग सपोर्ट गर्दाखेरि अब मेरो दाजुभाइहरू, विशेष त मेरो दाजुभाइहरू 3जना दाजुभाइहरू अनि भाउजू प्लस भाउजू उहाँ हुनुहुन्थ्यो, मुम्बईमा हुनुहुन्थ्यो। अनि मेरा नेपाली दाजुभाइहरू सम्पूर्ण दाजुभाइहरू चाहिँ जहाँ बस्नुभएको छ सायद यो च्यानल हेर्नुहुन्छ पनि होला। आज मलाई सम्झिँदा एकदम भावुक हुन मन लाग्छ, रुन मन लाग्छ। अनि त्यो दिन सम्झेर ल्याउँदाखेरि साह्रै दुःख लाग्छ कि कसरी।
आर्थिक सहयोग चाहिँ कसले गर्नुभयो? घरबाट अथवा बाहिरबाट पनि गर्नुभयो?
बाहिरबाट धेरैजना साथीहरूले सहयोग र सपोर्ट गर्नुभयो। त्यसपछि सायद मलाई बाँच्ने भन्ने आश त कसैलेमा पनि थिएन कि बाँच्छु जस्तो मलाई पनि लाग्थेन। तर एक मनले सोच्थेँ मेरो सानो नानु थियो, गाउँमा थियो, अनि यताबाट फोन आउँथ्यो, मम्मी कहिले फर्किन्छस्। मैले त्यो बेलामा मैले केही कुरा बोल्नै सक्थिनँ कि। मैले भन्थेँ बाबा भगवान्सँग प्रार्थना गरेछु बाबु म अवश्य फर्केर आउँछु।
छोरी कति वर्षको थियो त्यति बेला?
4 वर्षको थियो,
अनि तपाईँ उपचार कति समयसम्म गराउनु भयो? कति लामो समय?
5 वर्षको भयो। म यहाँदेखि छोरीसँग भेटघाट नभएर 5 साल बाहिर बसेँ।
त्यसपछि त्यो बेलामा कति दुःख पर्यो, कस्तो भयो, कष्टहरू धेरै भोगेँ, साथीभाइहरूले साह्रै सहयोग गर्नुभयो। तर पनि आज पनि मलाई औषधि धेरै महँगो छ, 15-20 हजार लाग्छ महिनामा। त्यो औषधि खान पनि मलाई बहुत धौ भइरहेको छ। बाँच्न मन लाग्छ, सङ्घर्ष गर्छु, होइन जिन्दगी हो, सङ्घर्ष गर्नुपर्छ भन्छु। तर पनि पछाडिका पानाहरू पल्टाउँदाखेरि अगाडिको दिन बाँचेर मेरो भएको छोराछोरीहरूलाई पनि कसरी होला भन्छु।
घरमा को को हुनुहुन्छ?
घरमा मेरो श्रीमान अनि मैले एउटा किडनी चेन्ज गरेपछि बाबु पाएको छु। अनि 2 सालको भयो बाबु, अनि पहिलाको नानु थियो।
किडनी परिवर्तन गरेपछि तपाईँ अझै पनि भन्नुभयो अझै पनि गाह्रो हुन्छ, औषधिको खर्च धेरै छ।
मलाई
अनि त्यस्तो कन्डिसनमा तपाईँले कसरी बाबुलाई जन्म दिनुभयो, कतिको गाह्रो भयो?
बाबुलाई त के भयो भने अब म उता किडनी चेन्ज गरियो, दुःख सुख किडनी चेन्ज गरियो, गरेपछि म नेपाल फर्केँ। नेपाल फर्किँदाखेरि घरमा सबैले अब यो यस्तोलाई बेहोरेर किन बस्छस् बाबु, तैँले अर्को बिहे गर्नुपर्छ भनेर सबै गाउँमा पनि यताउता पनि घर व्यवहार एकदम के कानमा परिरह्यो, गुन्जिरह्यो आवाज। अनि म यस्तो छु, मैले कसरी होला, अब म जिउने आधार मेरो खै, न मसँग पढाइ लेखाइ धेरै छ, न मसँग पेसा छ, मैले कसरी जिउने होला भगवान्, म अब मलाई बाँच्ने आधार खै त, बाँच्न मन लाग्यो त्यो बेलामा। बाँच्दा बाँच्दै अनि मैले भगवान्सँग प्रार्थना, भगवान् म अब आज यहाँसम्म त आएँ, अब म कसरी बाँच्ने त, मैले कसलाई हेरेर बाँच्ने भनेर भगवान्सँग प्रार्थना गर्थेँ। सायद त्यो मेरो आँसु धेरै बगेर होला भगवान्ले साथ दिएर मैले बाबु जन्माएँ। अनि मैले चाहिँ भगवान्सँग, भगवान् म आज यति ठाउँमा आएँ भनेपछि मलाई एउटा सन्तान दिनुहुन्न त मलाई एउटा छोरो दिनुहोस्, मलाई सबैको मुखमा बुझो लगाइदिन्छु भनेर मैले रात दिन हमेसा यही सोच्थेँ। अनि त्यसपछि मैले भगवान्सँग प्रार्थना गरेँ, सायद यो सुनेर पनि होला मलाई बाबु पाएँ मैले।
बाबु कति वर्षको भयो अहिले?
बाबु पनि 2 वर्षको छ, बाबु पनि तन्दुरुस्त छ, एकदम खुसी। म त्यसको आधार त्यो जब त्यसलाई जन्म दिएँ त्यसपछि मलाई बाँच्न एकदम हौसला मिल्यो, सबैको माया ममता। अहिले आज पनि घरमा हिँड्दा यताउता गर्दाखेरि ए छोरो छ नि यसको, यसलाई त केही भन्न हुन्न, बिहे गर्ने कुरो घरमा कति चल्यो। अनि त्यो बेलामा पनि
भनेपछि तपाईँले जब छोरा थिएनन्, छोरी हुँदाखेरि चाहिँ अलिकति हेला तपाईँलाई गरिएको हो कतैबाट?
एकदम एकदम अब यो मोर्चे उतै फाल्दे हुन्छ, अब यसलाई ल्याउन पर्दैन, यसलाई ल्याएर के गर्ने, बरु उहाँ राखिरहन भन्दा घरमा लिएर आएर छोडिदिए पार, अब यो यत्तिकै मर्छ अनि छोराले चाहिँ अर्को घरबार गर्छ भनेर घरमा अमाजुहरू नन्दहरू सबैको त्यही त हो नि। मानवको व्यवहार हुँदो रहेछ दुःख परिसकेपछि कसैलाई पनि साह्रै दुःख हुँदो रहेछ जिउनलाई। एक नारी भएर पनि नारीको व्यथा कसैले बुझ्न सक्दो रहेनछ। अनि दर्शकहरूलाई के भन्छु भने सबैलाई दुःख त पर्छ एक दिन, सधैँ हाँसो खुसी लिएर जति दुःख आत्मामा परे पनि खुसी लिएर बाँच्न चाहन्छु, जति दिन बाँचे पनि।
अनि तपाईँ आजभोलि जुन खर्च अझै पनि 15-20 हजारको औषधि खानुहुन्छ, त्यो कसरी जुटाइराख्नु भएको छ अहिले?
एकदम खर्च, एकदम त्यो खर्च पनि कहिले कसरी कहिले कसरी कसरी भनौँ,
घर परिवारले हेल्प गर्नुभएको छ अथवा श्रीमानले गर्नुभएको छ?
घर परिवारले पनि सक्दो गर्नु भएकै छ। अब त्यही हो, घरमा बसेपछि ऋण लाग्छ, ऋण लागेको छ, त्यो पनि अब अलिअलि चल्या छ, साह्रै दुःख भइरहेछ चलाउन चाहिँ, घर व्यवहार चलाउन। अब छोराछोरी छन्, तिनलाई पनि पढाउनु पर्यो, लेखाउन पर्यो।
तपाईँ अरू केही काम गर्नुहुन्छ कि?
मैले केही पनि यसो काम गर्न मन त एकदम लाग्छ, तर म यस्तो छु, अब सबै रोग धेरै रोगले लागिसकेको छ, औषधिको भरमा जिउँछु, खाना केही राम्रो तरिकाले खान मिल्दैन, त्यसपछि काम गर्न मनले आँटे पनि अनि जिउले सक्दैन, एकदम थकान महसुस हुन्छ। दिनभरि भित्र बाहिर गर्छु, खानासाना बनाउँछु, बाबु नानीहरूलाई रेडी गर्छु, स्कुल पठाउँछु, बाबु त जान्न, नानुलाई गर्छु, तर चाहिँ बाहिर गएर मैले भयानक काम गरेर बस्न सक्दिनँ।
यो मृगौला प्रत्यारोपण भनिन्छ है, यो एकदमै कस्टली, धेरै महँगो उपचार हो र यही रोगले धेरैको ज्यान पनि जाने गर्छ होइन?
हजुर, एकदम, हजुर।
तपाईँले अघि पनि भन्नुभयो त्यो कन्डिसनमा चाहिँ के सोच्नुहुन्थ्यो धेरै, म बाँच्दिनँ कि भन्ने होइन? अनि
मलाई बाँच्न चाहिँ त्यो बेलामा साह्रै मन लाग्यो। मेरो छोरी बालखा छोरी घरमा, मैले ए भगवान् मलाई के जन्मै नदिएको भए हुन्थ्यो, म रात दिन रुन्थेँ, रात दिन। मैले सायद त्यही रुवाईले पनि होला आज मेरो आँखा कमजोर छ, म धेरै रोएँ कि। अनि जति बेला पनि बाहिर निस्किन्थेँ बच्चाहरू देख्थेँ, आज मेरो छोरी पनि त यस्तै खेलिओली नि गाउँमा मैले देख्न पाउँला कि नै भगवान् भन्थेँ। त्यो दिन सम्झिँदाखेरि म बोल्न पनि सक्दिनँ।
त्यति बेला इन्डियामा को को हुनुहुन्थ्यो?
दाई हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो, भाइहरू थिए।
अहिले बाबु नानी एकदमै ठिक छन्, तन्दुरुस्त छन्।
अहिले यो आजको दिनसम्म भगवान्ले होला सायद साथ दिनुभएको छ, सबैजनाले दाजुभाइ इष्टमित्रहरूले पनि मलाई सहयोग गरेको हो। म जस्ता नारीहरू अहिले देख्छु कति, उहाँहरूलाई पनि मैले भन्छु मलाई जस्तै यस्तो मिले त उहाँहरू पनि त जिउनुहुन्थ्यो होला नि। त्यो बेलामा त मलाई सर कति जिउन मन लाग्थ्यो, कति के कति बाँच्न मन लाग्यो। मान्छेहरूलाई मर्न चाहिँ कसैलाई पनि मन लाग्दो रहेनछ कि।
केही सहयोगको अपेक्षा गर्नुभएको छ जसले यो भिडियोहरू हेर्नुहुन्छ होइन, अथवा होइन मलाई घर परिवारले गरिराख्नु भएको छ मैले सक्छु भन्ने छ कि, अथवा कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई?
हजुर, सहयोग त यस्तो हो सर, हामी जस्तो नारीहरूलाई नेपाल सरकारले पनि सहयोग गर्नुहुन्छ अरे भन्ने सुन्छु। मलाई अहिलेसम्म प्राप्त भएको छैन। म पनि नेपाली हो, मैले उपचार त म कसरी पुगेँ, म इन्डियामा गएर भयो मेरो उपचार, तर मैले नेपालबाट पाउने सुविधाहरू पनि मैले केही पनि पाएको छैन। तर मलाई एकदम चाहिन्छ, अति आवश्यक छ। हामी जस्ता, म जस्ता बिरामीहरूलाई सरकारबाट पनि अनि साथीभाइहरूले पनि सहयोग चाहिँ आवश्यक छ। घर परिवारले पनि आर्थिक सहयोग, घरको सहयोगले मात्रै पुग्दैन। जति कमाइ भए पनि हामी जस्ता रोगीहरूलाई जति दिए पनि पुग्दैन। डाक्टरको सल्लाह अनुसार हामी जाने भने महिनामा 50-60 हजार खर्च हुन्छ। तर मेरो कारण आज मैले सक्दिनँ र म त्यसरी गएको छैन। मैले जति सक्छु त्यति गर्छु। त्यही तरिकाले आजसम्म अब यत्तिकै छु।
हजुर, अब तपाईँको शारीरिक कुरा भयो होइन, तपाईँले गीत पनि एकदम राम्रो गाउनुहुन्छ भनेर चाहिँ मैले सुनेको थिएँ। कुनै एउटा गीत हामी सुन्न सक्छौँ?
गीत त बरु पहिला पहिला एकदम गाइन्थ्यो, सायद अहिले बिरामी भएर होला मेरो स्वर पनि सुकिसक्यो, पहिला जस्तो मैले गाउन सक्दिनँ, त्यही पनि ट्राई गर्छु।
एउटा गीत सुनाउनु।
अब के दर्शकहरूले अब
तपाईँले आफूले पनि गीत लेख्नुहुन्छ कि अरूको गाउनुहुन्छ?
आफूले गीत पनि लेख्थेँ होला पहिला जस्तो भइदिएको भए, तर टेन्सन धेरै भयो अचेल चाहिँ त्यस्तोमा ध्यान जान्न, खालि आफ्नै चिन्ता हुन्छ जति बेला पनि म कसरी बाँच्ने हो, के हो, कसरी हो भन्ने जस्तो हुन्छ। त्यही भएर चाहिँ
ठिकै छ, कुनै एउटा गीत तपाईँकै अथवा तपाईँले बनाएको अथवा कसै कुनै कलाकारको एउटा गीत सुनाउनु।
कलाकारहरू त अब खासै उ चाहिँ हुन्न, तर एउटा पुरानो गीत कुनै गाइदिन्छु। स्वर खासै अब अहिले त सायद तिहार पनि मानेर होला, चिल्लो पिरो धेरै खाइएको छ, स्वर पनि खासै राम्रो आउन्न, त्यही पनि दर्शकहरूलाई यस्तो सुनाउँछु। ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा, रूपै राम्रो मिलेको तिम्रो जीव बोलाउ भने, बोलाउ भने बोलाउने पाइन नि ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा। दुःख छ, जस्तो मैले दुःख बुझेँ उहाँलाई पनि आफ्नो तरिकाबाट साह्रै दुःख छ। अब उहाँ त अझै साह्रै, म त हात खुट्टा छ मेरो भित्र देख्दाखेरि त मलाई यस्तो के भएको छ र होला जस्तो छ, तर उहाँको खुट्टा छैन।
हजुर, शारीरिक रूपमा अशक्त हुनुहुन्छ।
अनि त्यसो गर्दा पनि अझै के दुःख लाग्छ। त्यति खुट्टा भइदिएको भए पनि त अरू केही भए भए त बरु अलि यसो हिँडुल गर्न त सक्नुहुन्थ्यो जस्तो लाग्छ। सुभद्रा भनेर बोलाउनु पऱ्यो भने दिइहाल्नु पर्छ कि खुवाइहाल्नु पर्छ कि लैहाल्नु पर्छ कि भनेर मान्छेहरूले सोध्छन् होला, त्यस्तो लाग्छ कि। त हजुरलाई पनि यस्तै छ नि बहिनी जस्तो लाग्छ कि। हजुर
सुभद्रालाई त्यस्तो अवस्थामा छोडेर हिँड्ने श्रीमानलाई के भन्न चाहनुहुन्छ?
हजुर, श्रीमानलाई त के भन्ने है, अब दुःख चाहिँ मानव भएर जन्म लिएपछि एक दिन पर्दो रहेछ, अनि त्यो दुःख।